दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाहलाई ठुलो सफलता। सरकारको अभियानले समर्थन गर्दै मनोहराका 777 सुकुम्बासी परिवारले बस्ती छाड्दै। दर्शकवृन्द, सुकुम्बासी बस्ती डोजर चलेपछि पोखरेल अदृश्य त्रास र आतङ्कको छायामा आदेश पालना भयो एमालेमा रुवावासी। दर्शकवृन्द, अमेरिकासँग दोस्रो चरणको शान्ति वार्ताका लागि इरानी प्रतिनिधि मण्डल इस्लामाबादमा। दर्शकवृन्द, नेपालगञ्जमा प्रहरीले चलायो गोली, आखिर किन चलायो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। गर्भवती मृत्यु प्रकरण 2 क्लिनिक सिल, डाक्टर रूपा खेती निलम्बित। दर्शकवृन्द, विस्थापित सुकुम्बासीको दशरथ रङ्गशालामा स्क्रिन गरिँदै गोरीगाउँको सुकुम्बासी बस्ती पनि गरियो खाली। झन्डै 80% सुकुम्बासी आफै बस्ती छोडेर हिँडेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई ठुलो सफलता। सरकारले थालेको सुकुम्बासी बस्ती खाली गर्ने अभियानले समर्थन जनाउँदै काठमाडौँ भक्तपुरको सिमाना मनोहरा खोला किनारमा बसिरहेका सुकुम्बासीहरूले बस्ती खाली गर्न थालेका छन्। सार्वजनिक व्यक्तिको जग्गा अतिक्रमण गरेर बनाइएका संरचना खाली गराउन थालेपछि मध्यपुर थिमी नगरपालिका 1 लोकान्थलीमा रहेका मनोहरा खोला किनारका सुकुम्बासी बस्ती छाडेका छन्। दर्शकवृन्द, सरकारको सुकुम्बासी बस्ती खाली गराउने अभियानप्रति पूर्ण समर्थन गर्दै मनोहराका 777 परिवारले बस्ती छाड्न थालेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुर प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीमा 80%ले आज दिउँसो 2 बजेसम्म सामान लिएर बस्ती छाडेको जानकारी दिएका छन्। दर्शकवृन्द, बाँकी रहेकाहरूको आफ्ना सामान सारिरहेका बताउँदै उनले हिजो बस्तीमा प्रहरीले माइकिङ गरी बस्ती छाड्न र वास्तविक सुकुम्बासी सरकार सम्पर्क आउन आग्रह गरेको जानकारी दिएका छन्। सरकारले थापाथली बस्तीमा हटाइसकेको जनाउँदै उनले तिनकुने गैरीगाउँ रहेको सुकुम्बासी बस्ती पनि हटाइरहेको उल्लेख गरेका छन्। दर्शकवृन्द, उनका अनुसार त्यहाँको बस्ती हटाइसकेपछि त्यही टोली आएर मनोहरा किनारको दायाँ बायाँ रहेको बस्ती हटाउने छन्। भ्याएसम्म आज नभए भोलि बिहानदेखि बस्ती हटाउने प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभएको छ। सुकुम्बासीले सरकारको अभियानले सहयोग गर्दै बस्ती छाड्नु सकारात्मक पक्ष भएको उहाँको भनाइरहेको छ। दर्शकवृन्द, मनोहरा सुकुम्बासी बस्तीमा 717 घर टहराउमा झन्डै 1600 भन्दा बढी मानिस बसिरहेका थिए। कम बस्तीमा 50 भन्दा बढी दुई तले पक्की घर रहेका छन् भने धेरै जस्ताको टहरा र बलकका घरहरू छन्। बस्तीमा आज बेलुकासम्म भत्काउने तयारी साथ भक्तपुरबाट झन्डै 100 भन्दा बढी नेपाल प्रहरी सशस्त्र प्रहरी खटिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालगञ्जमा गोली चलाएर प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। नेपालगञ्ज 22 शान्ति चोकमा गोली चलाएर प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको हो। लागु औषध कारोबार गर्नेलाई पक्राउ गर्न क्रममा प्रहरीले गोली चलाएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक रमेश विष्टले जानकारी दिएका छन्। दर्शकवृन्द, उनले भाग्न लागेपछि हवाई फायर गरेर लागु औषध कारोबारलाई नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूको साथबाट 415 ग्राम ब्राउन सुगर बरामद भएको विष्टले बताएका छन्। प्रहरीले पक्राउ परेकाहरूको नाम खुलाएको छैन। घटनामा विषय थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गर्भवती महिला गीता पाण्डेको मृत्यु प्रकरण छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। दर्शकवृन्द, डाक्टर सम्राट पराजुली नेतृत्वको समितिले घटनाको प्रारम्भिक प्रतिवेदन बुझाएको हो। समितिले अन्तिम प्रतिवेदन नआएसम्म गीता गर्भपतन प्रकरण संलग्न बुटवलका जोनल फार्मेसी र इन्दु लेखा स्वास्थ्य क्लिनिक सिल गर्न सिफारिस गरेको छ। यस्तै डाक्टर सतीश रूपा खेतीलाई बिरामी चेक जाँच गर्न प्रतिबन्ध लगाउन भनेको छ। सोही अनुसार काउन्सिल निर्णय नै गरिसकेको बताइएको छ। मेडिकल काउन्सिल रजिस्ट्रार डाक्टर सतीश कुमार देवले 3 दिन लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने बताएका छन्। दर्शकवृन्द, मेडिकललाई कारबाही सिफारिस गरे पनि खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डिबी खत्रीका बारेमा भने प्रारम्भिक प्रतिवेदन केही पनि बोलेको छैन। मृतक गीताका पति प्रकाश पाण्डेले खत्री विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका थिए।
दर्शकवृन्द, गर्भपतनका लागि नर्सिङ होम र क्लिनिक गरी 3वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै वैशाख 6 गते गीताको ज्यान गएको थियो। 13 हप्ता बढी गर्भ अवस्थामा रहेको भन्दै गीता पति प्रकाश सहित वैशाख 5 गते खत्री नर्सिङ होम पुगेकी थिइन्। उनी चैत चैत्यमा सोही ठाउँमा जाँच गर्न पुगेकी थिइन्। जाँचका बेला डाक्टर खत्री गर्भ असामान्य रहेको भन्दै वैशाख 4 गते बोलाएका थिए। गीता वैशाख 5 गते त्यहीँ गएकी थिइन्। तर गर्भपतन ख्याति कमाए खत्री नर्सिङ होमले गीताले आफ्नोमा उपचार नगरी लोकेसन म्यापसहित बुटोल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। जोनल फार्मेसीले गर्भपतनका लागि 16,000 शुल्क लाग्ने भन्दै 2,000 अग्रिम भुक्तान लिएर दुई प्रकारको औषधि दिएर पठाएको थियो। जोनलबाट फेरि इन्दु खोला क्लिनिकमा पुर्याएर गर्भपतन गराउने क्रममा गीताको ज्यान गएको थियो। इन्दु लेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले उनको चेक जाँच गरेका थिए। पत्नीको मृत्युलाई पति प्रकाशले ती स्वास्थ्य संस्थाहरूले नाफाको व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। उनले मृत्यु डाक्टर देवी खत्री र डाक्टर सतीश रूपाखेती मुख्य दोषी रहेको आरोप लगाउँदै पक्राउ गरी कानुनी कारबाहीको काम गरेका छन्। दर्शकवृन्द, दुई डाक्टर बाहेक सन्ध्या बस्ने जोनल फार्मेसी क्लिनिक सञ्चालक निलम घरती मगर, जोनल फार्मेसी खगेन्द्र प्रसाद पाण्डे, इन्दुखोला स्वास्थ्य क्लिनिक सञ्चालकलाई पनि कारबाहीको माग गर्दै गीताको पति प्रकाशले इलाका प्रहरी कार्यालय बुटोलमा जारी दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासी बस्ती खाली गराउने क्रममा सरकारले मानवीय संवेदनशीलता अपनाउन आग्रह गरेका छन्। काठमाडौँ उपत्यका नदी किनारको बस्ती सरकारले हटाउन थालेपछि बस्ती हटाउने क्रममा देखिएको पीडालाई नजरअन्दाज गर्न नहुने उनको भनाइरहेको छ। उनले भनेका छन्, अदृश्य त्रास र आतङ्कको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौँदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहार देखिएको पीडा समेत देख्न सक्नु पर्दछ। यिनै गरिब श्रमिकहरूको हातले सहर उठ्यो, तिनैका पसिनाले सडक बजार र बस्ती गुल्जार भए। आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदा गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन। सुकुम्बासीको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी भएको उनले बताएका छन्। साथै उनले थपेका छन्, पूर्ववर्ती सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत साधनको प्रक्रिया अघि बढाएको थियो। जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहार साथ न्यायोचित समाधान दिनु पर्दछ। उनले विश्वास टुटेका मानिसहरू विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय नभएको भन्दै चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गैरी गाउँको सुकुम्बासी बस्ती पनि खालीबाट। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 9 स्थित गैरी गाउँको सुकुम्बासी बस्ती अहिले खाली गरिएको छ। गैरी गाउँमा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाइएको उक्त टोली अहिले सिना मङ्गल स्थित सुकुम्बासी बस्ती हटाउन लागि त्यसतर्फ गएको छ। दर्शकवृन्द, नेपाल सरकारको निर्देशन अनुसार अतिक्रमण गरी निर्माण गरिएका संरचना तथा बस्ती भत्काउने अभियान आज बिहानदेखि तीव्र बनाइएको। आज दिउँसोदेखि सुरु गरिएको उक्त अभियानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। दर्शकवृन्द, सुरक्षाकर्मीहरू उल्लेखनीय उपस्थितिमा गैरी गाउँमा रहेका बस्तीका अस्थायी तथा स्थायी संरचना हटाएर अहिले सिनामङ्गल स्थित सुकुम्बासी बस्ती घर भत्काउन सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उनले भने गौरी गाउँमा भएका बस्ती हटाएर अब टोली सिनामङ्गल स्थित सुकुम्बासी बस्ती हटाउन खटिएको छ। हालसम्म बस्ती हटाउने क्रममा कुनै ठुलो अवरोध र झडपको अवस्था सिर्जना नभएको प्रहरीले जनाएको छ। दर्शकहरू, महानगर प्रहरीका अनुसार गैरी गाउँमा कम्तीमा पनि 100 घर टहरा भत्काइएको छ। दर्शकवृन्द, सरकारले आज शनिबार काठमाडौँ महानगरपालिकाभित्र थापाथली र गैरी गाउँका सुकुम्बासी बस्तीहरू शान्तिपूर्वक खाली गराएको छ। यता भक्तपुरको मनोहरा क्षेत्रमा नै भोलि आइतबारदेखि डोजर लगाएर बस्ती खाली गराउने तयारी भइरहेको छ। जिल्ला परिषद प्रहरी परिसर भक्तपुरको प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काका अनुसार मनोहर क्षेत्र नदी किनारमा संरचना बनाएर बस्ने मध्ये करिब 80% बासिन्दाले आफ्नो सामानसहित बस्ती छाडिसकेका छन्। बाँकी रहेका परिवारले पनि आफ्ना सामान ओसार्ने कार्य जारी राखेका छन्। दर्शकवृन्द, यो बस्तीमा 777 घर टहराहरू करिब 1600 भन्दा बढी मानिस बसोबास गर्दै आएका थिए। भक्तपुर मनोहरा क्षेत्रमा हालसम्म सरकारले डोजर चलाएको छैन, तर बासिन्दाहरूले सामान ओसार्ने कार्य जारी राखेर अधिकांश घर टहराहरू खाली भइसकेका छन्। भोलि आइतबारदेखि भने यस क्षेत्रमा डोजर लगाएर बस्ती पूर्ण रूपमा खाली गराउने सरकारको तयारी रहेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यसैबीच काठमाडौँ महानगरपालिकाले आज खाली गराएका थापाथली गैरी गाउँको सुकुम्बासी बस्तीहरूमा कतैबाट पनि अवरोध नभएको जनाएको छ। महानगरले शान्तिपूर्वक बस्ती खाली गराएर सुकुम्बासीहरूले विभिन्न स्थानमा होल्डिङ सेन्टरमा राखिएको जानकारी दिएका छन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मध्यपूर्व जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यका साथ अमेरिकासँग दोस्रो चरणको शान्ति वार्तालाई इरानका विदेश मन्त्री अब्बास अराघची शुक्रबार राति इस्लामाबाद आइपुग्नु भएको छ। यो भ्रमणले यस क्षेत्रमा तनाव कम गर्ने र शान्ति स्थापना गर्ने आशा जगाएको छ। दर्शक, विदेश मन्त्री अराघचीका साथ विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बधाई सहितको सानो प्रतिनिधिमण्डल पनि इस्लामाबाद आइपुगेको छ। एक पाकिस्तानी अधिकारीका अनुसार अराघचीले प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल जनरल असिम मुनिरसँग भेट गर्नुहुनेछ। उनले अमेरिका अधिकारीसँग पनि भेट गर्ने सम्भावना रहेको पाकिस्तान स्रोतले बताएको छ, तर यसको पुष्टि इरानले भने गरेको छैन। अमेरिकी विशेष दूत स्टिभ विटकोफ र राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुशनर इरानी प्रतिनिधिमण्डलसँग प्रत्यक्ष वार्ताका लागि शनिबार पाकिस्तान आउने कार्यक्रम रहेको व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले पुष्टि गर्नुभएको छ। पाकिस्तानको विदेश कार्यालयका अनुसार इरानी नेताले उप प्रधानमन्त्री इसहाक डार, फिल्ड मार्शल मुनिर र अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए।